भक्तपुरमा रहेको खरिपाटीको होल्डिङ सेन्टरमा दुई छाक खाना बन्द गरिदिएपछि अन्य होल्डिङ सेन्टरको अवस्था कस्तो छ भनेर दर्शकबिन हामी बुझ्न आएका छौँ। दर्शकबिन, यो किर्तिपुरको राधा स्वामी सत्सङ्ग व्यास नेपालमा रहनुभएका सुकुम्बासी जनताहरूलाई कस्तो अवस्था छ, उहाँहरूको खाना वितरणमा अथवा उहाँहरूको चाहिँ 25,000 जुन पुनर्स्थापना भत्ता वितरणमा अथवा के कस्तो छ त यहाँको वस्तुगत स्थिति दर्शकबिन बुझ्नको लागि हामी यहाँ आएका छौँ। र भक्तपुरको खरिपाटी होल्डिङ सेन्टरमा के भएको थियो, दुई छाक खाना रोकिएको थियो भनेपछि हङ्गामा आएको थियो। त्यसपछि हामी लगत्तै राधा स्वामी सत्सङ्ग व्यास नेपाल यो जुन यो होल्डिङ सेन्टरमा दर्शकबिन हामी आएका छौँ। जस्ताको तस्तै तपाईँलाई हामी देखाउँछौँ दर्शकबिन, हेर्नुहोला। नम्बरमा चाहिँ तपाईँले कति नम्बर दिनुहुन्छ सरकार?
त्यसलाई जिरो पनि दिँदैन मैले त। के काम गरेको छ दिनुलाई?
जिरो पनि नदिने?
त्यो जितेर 100 दिनमा त्यसले के काम गर्यो? खोला किनारको सुकुम्बासी डोङ डोङ भत्काएर फोहोरको गाडीमा हालेर यो सुन्दरी घाटमा कता कता लगेर राखेको होइन, त्यसको ठुलो काम त्यही हो। इन्जिनियरले के काम गर्छ? के अरे बनाउने होइन, त्यसको त अहिलेसम्म बनाएको थाहा छ, भत्काएको मात्रै थाहा छ।
पहिला भत्काएर पछि बनाउने रे।
खै त कहिले बनाउने? हामी मरिसकेपछि र उसको पद गइसकेपछि,
जब भत्काइन्छ नि त्यसपछि खतरा बन्छ अरे नि त।
तपाईँ अनुहार नै नहेर्ने बालेन शाहको?
मन्त्री पद गएपछि किन अनुहार हेर्ने?
बालेन शाहको हो
हामीलाई त अनुहार पनि हेर्नु मन लाग्दैन। अहिले त फोटो देख्दै रिस उठेर आउँछ मलाई त।
हो।
किनभने सरकार भने कस्तो हुनुपर्छ भने जनताको हुनुपर्छ, गरिबको हुनुपर्छ। अब बोल संसार उता के अरे कुन ठाउँमा गएर मैले के बोल्ने पनि थाहा नहुने। नेपालको भूमि इन्डिया, नेपालको भूमि हो कि इन्डियाको, नेपालको मान्छेले नेपालको भूमि चाहिँ के इन्डियाकोले खाएको हो कि के के भनेर बोल्दै थियो त्यहाँ अस्ति।
होइन, नेपालले इन्डियाको भूमि मिच्यायो।
त्यसैले मन्त्रीले पनि त्यसरी बोल्छ त। हामीले केही बोल्यो भने हामीलाई कारवाही उसलाई चाहिँ नहुने रे, उसले सिंहदरबार जलाउँछ भने सिंहदरबार जलाउँदा भने केही नहुने उसलाई। हामीलाई त अब होइन यो ठाउँमा ल्याएर हामीले बोल्नु पनि पाउँदैनछ भने हामीलाई मलाई पनि लगेर थुनिदियो। अक्सिजन बोक्छु जान्छ जेलमा बस्छु, अब जेल र यो के फरक छ र?
ए तपाईँ अक्सिजन सहित तपाईँ बस्नुहुन्छ घरमा?
सिधै कुरा, मलाई डेट छैन, हस्पिटलले डेट दिएको छैन, त्यही हो।
ओहो,
अब मलाई अब कहाँ लान्छ, के गर्छ, के हो भनेर होइन, म चाहिँ पिर पर्दैन अब चाहिँ। अब त एक्लै जिन्दगी हो, अब यो जन्मेको किन हो, मर्नुको लागि एक दिन हो, कसैको सम्पत्तिले केही गर्दैन।
तर कसै कसैले त अब बालेन शाहको घरमा ढुङ्गा हान्नु जाने पनि भने नि सुकुम।
अब त बिस्तारै हुँदैछ। सबै सुकुम्बासीलाई यस्तै रोडमा बोलेर छोडिदियो, हान्ने त नहान्ने त्यो हामीले मात्रै थाहा छ के गर्नुपर्ने। नाङ्गो हिँड्नुपर्ने हो कि ढुङ्गा हान्नुपर्ने हो कि के के गर्नुपर्ने हामीले थाहा छ। अब त
होल्डिङ सेन्टरमा राखिनुभएका सुकुम्बासी तपाईँहरूले चाहिँ सरकारले भनेको दिने भनेको 25,000 र भर्नलाई निर्देशन दिएको तपाईँको जो फर्म तपाईँहरू भर्दै भर्नुहुन्न होइन त?
हामी भर्दै भर्दैन, अनि किन भर्ने?
त्यसो भए तपाईँहरूले फर्म भर्नुहुन्न भनेदेखि चाहिँ
हाम्रो इच्छा हो, उसले म खाँदैन भनेर जबरजस्ती खाँदैन हुन्छ मलाई, मेरो इच्छा हो। मैले के मागेको?
त्यसमा निकास कसरी त? फर्म नभर्नेमा के गर्ने त अब?
अब आफ्नै ठाउँमा जाने, आफ्नै ठाउँमा जाने, के गोली हान्छ र?
तपाईँहरूलाई निस्केर जा भन्ने निर्देशन दिइसकेको छ।
अतेस छ मलाई आँखा चिम्मा पारेर बस्ने, सिंहदरबार जलाउँदा केही सेना हामीलाई पठाएको, अब त पठाउँदै त छाती थाप्नु खुसी खुसी नलिने, हामीलाई बास चाहियो।
ए तपाईँहरूले फर्म नभर्ने, 25,000 नलिने, बास चाहियो।
तेरो रात पनि चाहिँदैन, घाँस पनि चाहिँदैन, भात पनि चाहिँदैन, हामीलाई बास चाहिने, त्यही हो।
बास बिना निकास बिना तपाईँहरूले 25,000को लागि सिग्नेचर नगर्ने, फर्म नभर्ने।
लिँदैन, लिँदैन, लिँदै लिँदैन हामीले, नभर्ने।
तपाईँहरूले सरकारलाई सहयोग गर्नुहोस्, तपाईँहरूले फर्म भरिदिनुहोस् भनेको छ होइन?
किन सहयोग? यो सहयोग हो? बागमती सभ्यता आएको बढ्ने हो?
तपाईँहरूले सहयोग गर्नुहोस् कमसेकम भन्ने कुरो छ के?
बागमती सभ्यताले जग्गा किनिदेऊ न त। बागमती सभ्यता आएको, सरकार आएको छ यहाँ, कुन सरकार आएको? बागमती सभ्यता एउटा सभ्यता हो, सम्बन्धित निकाय हो त्यो।
त्यो पनि सम्बन्धित निकायले त पठाएको हो नि।
भन न, लालपुर्जा देऊ न त उसले, किन लालपुर्जा दिएन त? चार आना जग्गा किनिदेऊ त सक्छ भने यो बागमती सभ्यताले। लगाएर पनि उही, आने मलाम पट्टी लाउने पनि उही,
तपाईँले भन्न खोज्नु भएको धामी पनि हो झाँक्री पनि हो
त्यही हो भएको, त्यही हो। अहिले उसैले भत्काउने, उसैले लगार्ने, अनि 25,000 पैसा दिएर उसले पनि खेदाउने। हामी मान्दैन त्यसमा लागि। हामी मर्नु तयार छु, गोली खानु तयार छु, जहाँ लगे पनि होइन। हामीले एउटा बासको व्यवस्था गर्नुपर्छ। छानबिन गर्नलाई हामीले 3 पुस्ता दिइसक्यो, अब चाहिने के हो त? यही शरीर चाहिने भने शरीर पनि दिन्छौँ हामी। हामी त त्यही हो। अब बाँकी त के छ र? हामीले औँडा छाप गरेर उनीहरूलाई 3 पुस्ता खोलाएर सबै दिइसक्यो। चाहिने चाहिँ सरकारलाई के चाहियो? आउनुपर्छ सरकार, हामीसँग कुरा गर्नुपर्छ। एउटा बागमती सभ्यताको भएर हामी फर्म भर्दैन, 25,000 लिँदैन। फेरि जबरजस्ती यहाँबाट निकाल्छ भने अस्ति फोहोर हाल्ने टडकमा लगेर त्यहीँ छोडिदियो, जे गरेर बस्छ बस्छ। हामी त 30 वर्ष 20 वर्ष बस्दाखेरि हामीले कहिले त्यहाँ भात ल्याऊ, तरकारी ल्याऊ, हामीलाई होइन लाल पूर्जा देऊ भनेको थियो। हामी सरकारी मान्छे हो, सरकारको जग्गामा बसेको थियो,
असार 19 गते एउटा सूचना आयो, त्यसपछि फेरि म्याद थपेर असार 24 गते अर्को सूचना आयो, भित्रमा तपाईँहरू खाली गर्नुहोस् भनेर असार 24 गते आज। अब भोलि तपाईँहरू कहाँ जानुहुन्छ?
कहीँ पनि जाँदैन, हामी यहीँ बस्छु।
भोलि तपाईँलाई खाना दिन्छ दिन्न फेरि यहाँ?
जबरजस्ती गऱ्यो भने त्यहीँ गरेर खाना नदिए हामी म यहाँ पकाएर खान्छु नि। उसले अहिलेसम्म पकाएर दिएको भएर मलाई, म आफै पकाएर खाएको।
ए तपाईँले पो खानुभयो, अरूले त खानु भएको छैन नि त।
सबैले पकाएर छ, हेर्नु हिँड्नु न, चुलो सबैको छ।
सबैले पकाइ खानु भएको छ, आफै खाना।
किन हाम्रो ग्यास चुलो हाम्रो सामान त यहीँ छ त।
यो शान्ति सेवाले त भर्खर लियो त गाडीमा, हामीले देख्यौँ त।
अनि त्यो खाना चाहिँ कहिले खान्छ त्यसो भए?
त्यो मेरो चुलोमा हिँड्नु न, अहिले पनि कुकरभरि भात छ, हिँड्नु, सबैजनाको भात छ त्यहाँ।
तपाईँहरू आफै पकाएर आफै खानुहुन्छ भने
किनभने अब संस्थाले होइन, अब कतिजनाले खाने कतिजना, मैले अघि पनि भने त्यो आफ्नो इच्छा हो होइन। भोलि यो खाना पनि बन्द गऱ्यो भने सबले खानु पकाएर खानु परेन, खानुपर्छ नि त।
भनेपछि तपाईँ तयार अवस्थामा हुनुहुन्छ।
ए तयारी हो हामी।
बस्छौँ अहिले
हाम्रो त यहीँको छ, भोट लिस्ट यहीँकै छ। हामी यत्रो 30 वर्ष 35 वर्ष बसेको मान्छे यहाँको नागरिक त हुँदैन र हाम्रो। कतिजना त्यहीँ जन्मेको छ, त्यहीँ हुर्केको छ, 3 पुस्ता कोहीको गइरहेको छ, त्यस्तोहरूको। अब त्यो चाहिँ के गर्ने त, अर्को जिल्लामा पठाउने हो त उहाँ।
भोटर लिस्ट काठमाडौँमा भएको, काठमाडौँमै जन्मिएको, काठमाडौँमा हुर्किएको, नागरिकता यहीँबाट प्राप्त गरेको व्यक्ति तपाईँहरूले चाहिँ काठमाडौँमै जग्गा चाहियो भन्नुहुन्छ, त्यो अर्थमा होइन त? त्यसो भए
अब जग्गा भन्दामा सरकारले बास दिनु पऱ्यो। सरकारले हिजो भत्केको के भन्ने भयो त, एउटा त्यही त हो नि, वासस्थान चाहियो, त्यही हो।
ए बास भने कि बास बस्नको लागि जग्गा चाहियो नि त, फेरि कुल मिलाके बासस्थान चाहियो भन्नु खोजेँ।
तपाईँहरूको कति सुकुम्बासीहरू त दुर्गा प्रसाईकोमा रुँदै कराउँदै गइरहेछन् नि।
अब सरकारले गर्नु सकेन, यो घन्टीको सरकारले बिलबाड गर्यो भने सहारा त माग्नु पऱ्यो नि एउटाको एउटालाई। अब होइन, भोलि तपाईँलाई माग्नुपर्छ, मैले अल्पत्तरै पारेँ भने।
जति पनि सुकुम्बासी छन् म बाठी आउन्, म उनीहरूको समस्याको समाधान गर्छु भनेर चाहिँ बोल्नु भएको छ नि त।
हामी सरकारको आशमा छ, अझै पनि अझै सरकारको आशमा छ, अझै पनि होइन। अब यहाँबाट खेताउँछु लतार्छु कहाँ पठाउँछु भने पनि हामी त्यो मान्नेवाले पनि छैन। सरकारले यहीँ लिएर राखेको हो।
जस्तै तपाईँहरूलाई चाहिँ पुनर्स्थापना भत्ता स्वरूप 25,000 जुन दिने भनिएको छ, दिइ पनि रहेको छ, कतिले पाएर पनि गइसक्नुभयो भनेपछि तपाईँहरूले चाहिँ फर्म भर्नै चाहनु भएन।
हामी फर्म सिधै भर्दैन। हामीलाई सरकारले किन विरोधी हुने?
विरोध, तपाईँहरूको विरोध त्यसो भए यो
हामी विरोधी हो र? हामीले पहिला किन, पहिले हाम्रो 258 जनाको मान्छे खोजेर ल्याउनु उनीहरूले, हाम्रो 136 मात्रै बसेको थियो नि त।
होइन, मतलब विरोध गर्नुभयो, विरोध स्वरूप भन्नु खोजेँ।
त्यो 258 जना त्यस्तै गरेर 25,000 लानु, पछि 15,000 दिन्छ भन्थ्यो। कोठामा गएर एक महिना पछाडि पैसा माग्नु जाँदा लट्ठी चार्ज गरेको थियो प्राधिकरणबाट बागमती सभ्यता। हामीले त बिर्सिँदैन नि, हामी त भोगेको छ, यिनीहरू भोगेर आएको छ।
ए भोगेर आएको छ सबै कुरा, भनेपछि धोका हुन्छ त्यसो भए।
हामी धोका त हो नि, यो स्योर धोका। यिनीहरूले बाबुराम भट्टराईले पालामा पनि यही बागमती सभ्यताले गरेको काम फाइल पनि त्यही हो।
कुन तपाईँले धोका पाएको चाहिँ बाबुराम भट्टराईको पालामा थियो?
हामीले त हेरेन अस्ति फाइल आउँदाखेरि
ए भनेपछि पहिला यति दिन्छु भनेर भन्ने, पछि अलपत्र पार्ने।
दिएन, दिएन, 25,000 भन्दा पैसा पाएन,
त्यसो भए यो होल्डिङ सेन्टर, यो जुन चाहिँ राधा स्वामी सत्सङ्ग व्यास नेपालको होल्डिङ सेन्टरबाट तपाईँ कतिजना चाहिँ निस्किसक्नुभयो, कति परिवार?
कोही पनि निक्लेको छैन। 35 जनाले फर्म भरेको छ होइन 25,000मा। उहाँ पनि अहिले पछत्तर गरिरहेको छ, उहाँहरूले थाहा रहेनछ।
कतिजना? 25जना भन्नुभयो, 35जना।
35 जनाले, हामी 30 जना छ।
अनि नभर्ने चाहिँ कति हुनुहुन्छ? 30जना नभर्ने हुनुहुन्छ भनेपछि।
हामीलाई उनीहरूको रात चाहिँदैन, भात पनि चाहिँदैन, हामीलाई बास देऊ।
तर तपाईँहरू असार 24 गतिभित्र सम्पर्कमा आएर फर्म भरिसक्नु पर्ने छ है, त्यसपछि तपाईँहरूलाई राहत स्वरूप दिएको पैसा दिइने छैन भनेर सूचना टाँसेको छ नि होइन र?
सूचना टाँसेको छ त्यहाँ, उसले सूचना टाँस्दै गर्छ, हामी बस्दै गर्छ। होइन भने यहाँबाट हामीलाई खेताउने लगार्ने हो भने हाम्रो ठाउँमै जाने हो, हामी आफ्नै ठाउँमा गएर बस्दिन्छ।
तर भत्किसक्यो तपाईँहरूको घर त, अनि
के हो त? भत्क्यो भने फेरि बनाउँछ नि त, हाम्रो हात छ खुट्टा छ, किन नबनाउने?
फेरि बनाउने त्यो
हामीलाई एउटा छाप्रो भए पनि पुग्छ, जोसुकै बनाउँछ न।
खण्डहर बनिसक्यो हेर्नु त त्यो।
नत्र भने त्यहीँ नागरिकता थियो त्यहीँको होइन, त्यहीँको नागरिकता थियो, त्यहीँको भोट लिस्ट थियो। अनि पठाउने चाहिँ हामीलाई कुन जिल्लामा पठाउने त? अर्को जिल्लामा पठाएर त हुँदैन नि त।
भनेको काठमाडौँ भन्दा नजाने बाहिर।
कसरी जाने? तपाईँको काठमाडौँको नागरिकता छ, काठमाडौँको बासिन्दा हो, तपाईँ बाहिर जिल्लामा पठाउन जान्छ?
चाहिँ मलाई चाहिँ बास मात्र दिए पुग्छ भन्नुभयो काठमाडौँमा होइन, यति उति जग्गा पनि भन्नु भएन तपाईँले, बास मात्र दिए पुग्छ भन्नुभयो।
अब संविधानमा के लेखेको त्यही चाहियो त, संविधानमा लेखेको छ त
तर तपाईँले घाँस माग्नु भएन भने चाहिँ अन्य सुकुम्बासी जनताहरूले त घाँस पनि माग्नु भएको छ नि, काम माग्नु भएको छ, रोजगारी माग्नु भएको छ।
होइन। आलु त्यो के भन्छु भने हिजो अस्ति हामीलाई रोजगारी दिएको त यही सरकार आउँदा, अरू सरकारले रोजगारी दिएको थियो त, हामीले आफै कमाएर खाएको थियो। हात छ खुट्टा छ, म अस्वस्थ भए पनि, म अपाङ्ग भए पनि मैले त एउटा टोइलेट सोरेर पनि खाएको थिएँ त, महिनाको 4-5 हजार होइन, भाडा तिर्नु पर्थेन, 4-5 हजार काम गरेर मैले खाएको थिएँ त। अहिले हाम्रो दिदीबहिनीहरू थापाथलीमै जान्छु त काम गर्नु त, अहिले पनि हामी त्यही ठाउँमा जान्छौँ त। कति दिदीबहिनीहरू यहाँ ऊ बागमतीको ऊ डङ डङ गनाको ढल सोरेर अब खाइराखेछ दिनको। अब त्यो भाइ बिहानदेखि यहाँ त मेरो काम छैन अब होइन, अब उता मैले काम गरिराखेको थिएँ, यहाँ मेरो अहिले 2 महिना काम छुट्यो मेरो।
तपाईँहरू अहिले नै काम गर्नुहुन्छ यता? हजुर। यहाँ आएपछि काम छुट्यो तपाईँको?
त्यहाँनिर मैले अब सरसफाइ काम 6-7 हजारमा गरिराखेको थियो, कुखुरा पालेको थियो होइन, 2-4वटा कुखुरा पालेर बेच्थ्यो, यता उता खान्थ्यो। अहिले पनि हाम्रो यहाँ एक घर एक रोजगारी त कमसेकम टुटेको छैन जस्तो लाग्छ, किनभने जहाँ काम भेट्छ त्यहीँ जान्छ हाम्रो यहाँको दिदीबहिनीहरू।
ए
तर उताको खरीपाटीकोमा चाहिँ अलिकति उहाँहरूले जानेन, अलिकति हामी हार्नु हुन्थेन, अब उहाँहरू हितमा नहार्यो, अर्काको भातमा मात्रै कहिले आश गर्नु हुँदैन। हामीलाई चाहिएको भने बास चाहिएको होइन, घाँस त अब जे गरी गर्छ।
ए तपाईँ यसो भन्नुहुन्छ कि खानाको लागि जुन किसिमको कोलाहल भयो नि खरीपाटीमा, त्यो तपाईँले त्यति धेरै गर्नु हुँदैन थियो भन्ने तपाईँको निर्देशन यहाँबाट साथीहरूलाई?
अझै पनि होइन, आफै आफै पकाएर खानु पर्थ्यो होइन अलिकति। सरकारले त कहाँ लगेर अब डस्टबिनमा ल्याएर यो ठाउँसम्म पुऱ्याइदियो, त्यो ठाउँसम्म पुऱ्यायो, खानाको व्यवस्था आफै गर्नु पर्थ्यो।
अब अलिकति उहाँहरूको पनि अब कमजोरी हामी सबैको छ होइन। अब हिजो हामीले जो गर्नु जानेन, 20 वर्ष 30 वर्ष बस्दा जो गर्नु जानेन, जति पैसा कमायो होइन, छोराले कमाएको पनि पैसा त्यहीँ, मैले कमाएको पैसा पनि त्यहीँ एउटा घरमा लगानी गरिदियो, अलिकति जानेन। आज हामीले दुःख पायो, तर दुःख पाउँदा पनि अब हितपन चाहिँ हार्नु हुँदैन, छोड्नु पनि हुँदैन।
हरूलाई चाहिँ खान पनि दिएको छैन, सरकारले भोक भोकै राखेको छ होल्डिङ सेन्टरमा भन्ने कुरो चाहिँ के हो आमा यो?
अब हामीलाई अस्ति योभन्दा एक महिना अगाडि चाहिँ हामीले भोगाइराखेको थियो, त्यसमा अलिकति हामीले आवाज उठाएर अहिले एउटा शान्ति सेवा भनेर ल्याइराखेको छ होइन। यो सरकारको खाना होइन, सरकारको खाना हामीले 21 दिन मात्रै खायो, त्यहाँबाट उहाँहरूले दिनु सक्दैन भनेपछि अब एउटा शान्ति सेवा भन्ने थापाथलीमा हामी हुँदा पनि बाढी आउँदा 2.5 वर्षसम्म यही संस्थाले खुवाएको थियो हामीलाई। त्यसको पछाडि हामीलाई त्यहाँबाट उडीबासो लगाएपछि यो ठाउँमा चाहिँ अब राति समयले एक महिना खुवाउँथ्यो, त्यसको पछाडि 21 दिनसम्म चाहिँ नगरपालिकाले खुवायो। त्यहाँबाट चाहिँ के भयो, उहाँहरू आफू आफै नै होइन खाना छोडेर पकाउनु छोडेर अब जानुभयो। अहिले चाहिँ राति समयले खुवाइराखेको छ।
खानामा केही समस्या त्रुटि केही छ त?
अब खानामा त अब म त आफै पकाएर खाएको छ। अलिकति कस्तो भने म बिमारी मान्छे, अब कहिले 8 बजे ल्याइदिन्छ, कहिले बिहान 10-11 बजे ल्याइदिन्छ, खानाको टुङ्गा हुँदैन। म चाहिँ औषधि खानुपर्ने छ, त्यही भएर अब बेलुका 6 बजे अघि नै खाइसकेँ मैले। बिहान पनि त्यही हो, 8 बजीभित्रमा खान्छ। अब कति दिदीबहिनीहरूले चाहिँ अब त्यही खान्छ होइन, त्यो त आफ्नो इच्छा हो। अब सरकार भोकै भन्दाखेरि यो हिजो अस्तिको दिन बनेपामा र यो बोरे भन्ने एउटा कृषि विकास ब्याङ्कमा र अनि बनेपामा त्यो एउटा रेस्ट हाउस, अनि त्यहाँ चाहिँ उनीहरूलाई एक दिन खाना दिएन। हाम्रै टोलीहरू थियो, हाम्रै थापाथलीको, उहाँहरूलाई चाहिँ हिजो के भन्नुभयो भने यहाँ बस्यो भने तिमीहरूलाई कारबाही हान्छु, कारबाही गर्छु, हामीले जहाँ हिँड भनेको जानुपर्छ भनेर। हामी चाहिँ कहाँ जाने हो भन्दाखेरि किर्तिपुरको होल्डिङ सेन्टरमा लाने हो, त्यहाँ ठाउँ छ भनेर ल्याएर त्यहाँ ल्याउँदाखेरि बनेपाकोलाई चाहिँ कोटेश्वरमा छोडिदिएछ, 3 ठाउँ पारेर। हेर्नु है, कुकुरलाई कहाँ कहाँ बाटोमा छोड्छन् त्यस्तै गरेर छोडिदिएछ। यो उसमा यो नगरकोटको जतिलाई चाहिँ भक्तपुरमा छोडिदिएछ। अनि यो भक्तपुरबाट ल्याउने चाहिँ यो कोटेश्वर उसमा मैती घरमा छोडेछ। अब हाम्रो त्यहाँ छोड्ने भाइहरूलाई चाहिँ अब बेलुका बासको व्यवस्था के भएन। अहिले थापाथलीमा 2 जना चाहिँ बसिरहेछ, त्यहाँ सानो एउटा ऊ बनाएर बसिरहेको भनेर हामीलाई अघि फोन आएको थियो। अब त्यसरी बसिरहेछ। हामीलाई पनि यहाँ 12 गते सूचना, 19 गते सूचना, आज 24 गतेको सूचना थियो। उहाँहरूले के गर्छ अझै पनि अलिकति हामीलाई होइन त्रास चाहिँ भइरहेछ। अब उसै त्रास, उसै लगार्ने, उसै भत्काउने, त्यो ठाउँमा अब हामीले होइन विरोध गरेन। अब सरकारले केही गर्छ कि भनेर यो ठाउँसम्म आएर 15 दिनमा व्यवस्था गर्छ भन्थ्यो, 15 दिनमा व्यवस्था गरेन। अब हामीले 2 महिना हेऱ्यौँ, 1 महिना हेऱ्यौँ, अब 3 महिना हुनु लाग्यो। 3 महिनाको बिचमा अहिले हामीलाई के भनेछ भने 25,000 फर्म भर्नु, 25,000 लिनु, आफ्नो कोठा आफै खोज्नु भनेछ। हामीले चाहिँ यहाँनिर 65 घर परिवारले, 65 जना घर परिवारले चाहिँ 35 जनाले फर्म भर्यो, हामी 30 जनाले फर्म भरेको छैन। त्यो पहिले बाबुरामले भत्काउँदाखेरि पनि हाम्रो बस्तीको मान्छे धेरैजनालाई त्यस्तो गरेको। उहाँहरूले के गर्नुभयो भने यही बागमती सभ्यता अगाडि बढ्छ, सरकार अगाडि बढ्ने ठाउँमा बागमती सभ्यताले भत्काउने पनि उसैले भत्काउने, अहिले रात पनि उसैले दिइराखेको छ। उसको पैसा धेर छ भने होइन, धेरै जग्गा उसको पैसा त्यो बागमती सभ्यताको पैसा मान्छेसँग धेरै, एउटा संस्थासँग पैसा धेर छ भने जग्गा किनिदिएको भए उसको नाम चल्थ्यो नि त, सरकारको पनि नाम चल्थ्यो। तर हामीले यो रातधनी यो सिटीमै देऊ भनेको छैन, अलिक कानाकुना पाखातिर होइन। त्यति पैसा भएको मान्छेले हामीलाई 4 आना दिनु परेन, 3 आना मात्रै जग्गा दियो भने हामीले एउटा सानो झुप्रो बनाएर हामी आफै होइन कसैको भात दिनु पर्थेन, कसैले रात दिनु पर्थेन, कसैको आस दिनु पर्दैन, नाम त बच्थ्यो नि त।
तपाईँहरूको अझै पनि हिक्मत हारिएको छैन, आत्मविश्वास गुमेको छैन,
हार्दैन। हेर्दै जानु तपाईँहरूले, अब मिडिया पत्रकारहरू हेर्दै जानु, यही सरकारले कहीँ लगेर फाल्ने कहीँ घर भने उसै सुकुम्बासी उसको नाङ्गो हिँडिदिन्छु म त त्यही भनेछ। किन नाङ्गो हिँड्दिनँ?
नाङ्गो हेरिदिने विरोध।
4 आना जग्गा मात्रै कहीँ व्यवस्था नगर्नु न। मैले गाउँमा 2 रोपनी जग्गा दियो भने गाउँमै जान्छु म, मेरो नाममा छानबिन गर्नु न, मैले प्रश्न दिइसकेको छ।
ए तपाईँ गाउँमा पनि जान तयार?
किन नजाने? 2 रोपनी जग्गा दियो भने म गाउँमा जाँदैन र, मेरो हात छ खुट्टा छ,
ए तपाईँ त वास्तविक सुकुम्बासीको उदाहरण दिँदै हुनुहुन्छ, तपाईँलाई फेरि प्रशंसा आउँछ है कमेन्टमा यहाँ। तपाईँ जहाँ पनि जान तयार, बस जग्गा दिनु पऱ्यो बस।
किन जाँदैन? किन दिए भने त जाने हो। मेरो गाउँमा जग्गा जमिन दिन्छ भने, मेरै गाउँमा पठाउँछ भने त्यहीँ पनि जाने। अब काठमाडौँको वरिपरि अब 4 आना जग्गा दियो भने त्यहीँ पनि बस्ने। तर हामी पैसा नलिने, फर्म हुने नभर्ने। भोलि सरकारले बिलबाड गरेर छोड्यो भने अब उसै भएन, उसै नाङ्गै बस्ने के त? अब उसलाई भोट हाल्नु हामीले हुने, अनि हामीलाई बस्नु यो ठाउँमा नहुने।
अब यही सरकारले कुरा गराउन गाउँ गाउँबाट अब बत्ती ल्याएको छ, खाने पानी ल्याएको छ, यहीँ सबै गर्नु मिल्ने रे। अनि गाउँको मान्छे गाउँै जाऊ भनेर कहीँसम्म त्यो अहिलेको सरकारको त्यही हो त, नयाँ सरकार यही हो त, युवाको सरकार यही हो त। अहिले केसम्म गऱ्यो भन्नु त राणा शासनको पालमा थियो सुकुम्बासीलाई लगाएको, एउटा फोहोरको गाडीमा हालेर यहाँ ल्याएको होइन र हामीलाई। एउटा जिउँदो मान्छे मरेको मान्छे घाटमा ल्याउनु पर्छ, अब जिउँदो मान्छे घाटमा ल्याएर राखेको छ, यो राम्रो हो र?
घाटभन्दा पनि राधा स्वामी सत्सङ्ग व्यास नेपालको यो जुन भवनमा
घाटै भन्दा हुन्छ। अब तपाईँलाई त रातै समय के भनौँ, हामीले चाहिँ यो सुन्दरी घाट भन्छ, घाट भनेर थाहा छ हामीले चाहिँ।
अनि आमा नाङ्गै हिँड्दाखेरि चाहिँ न्याय पाइन्छ त? अनि त्यस्तो गर्न मिल्छ र?
नयाँ नभए भने हिँड्ने हो, के गर्ने त? मरे खानु पाएन भने बौलाउँछ रे होइन? अब बौलाउने भन्दा के जति जाति भन्छ नि त्यही हो नि त।
कहाँ हिँड्ने त त्यसरी चाहिँ? अनि
हिँड्ने नि रोडैभरि, जाने हो माइती घरतिर, अब बालेनको अफिस कहाँ कहाँ छ त्यतै जाने नि त। मलाई 2 दिन थुन्छ होला जेलमा।
बालेनको अगाडि अर्धनग्न हुने तपाईँ आमा?
मैले अपराध गरेको छैन, मैले केही गरेको छैन, मैले एउटा बास देऊ भने न्याय मागेँ, भोट माग्नु नहुने हो।
भनेपछि तपाईँहरू 25,000 लिन तयार हुनुहुन्न, बरु यहाँबाट तपाईँहरू फेरि पुनः त्यहीँ जान तयार हुनुहुन्न,
जान्छौँ, हेर्दै जाऊँ न तपाईँहरूले, हामी त्यही ठाउँमा जान्छौँ।
भत्किएको टहरा फेरि बनाउन जाने।
किन बनाउँदैन? अब तिनीहरू बस्नु पाउँछ, उहाँ कहाँ कहाँबाट आएर बस्नु पाउने? त्यही राप्रपाको संसदहरूको उहाँ लगेर त्यो घर आइल्यान्डमा छ त, त्यो पनि भत्काउँदा हुन्थ्यो नि त। हामी त्यहाँ बस्नु मिल्दैन भने त।
राजसभाको संसद।
राजसभाको ऊहरू अहिले कतिजनाको हामीले देखेको छ त। अनि उनीहरूको आइल्यान्ड जग्गामा घर चाहिँ नभत्किने, हाम्रो भत्किने। अब मरेको मान्छेलाई न्याय दिने भन्ने, जिउँदो मान्छेलाई केही गर्न नसक्ने, यो कैसको लाचार। त्यो मरेको मान्छेले भोट दिन्छ तिनीहरूलाई?
त्यो भाटभटेनीभन्दा
उहाँले व्यवस्था गर्यो भने चाहिँ किन हो भने हामी पनि चुप लागेर बस्नुपर्छ। हामीले मागेको के हो? एउटा बास, यो देशको नागरिकता हो कि होइन? हामीले भोट हुल्नु मात्रै एउटा भोट हाल्ने चाहिँ हुने रे, अरू हामीले केही गर्न नहुने रे। त्यो भोट पनि नमागे भए आज होइन हामीले यो कुरा पनि उठाउँदैन।
होइन तपाईँले
तर बालेन शाह त आमा ह्यान्डसम छ, चस्मा कालो चस्मा लाएर हिँड्छ भन्छन् नि
अब बुद्धि नभएको त कालो चस्मा हुन्छ, अनुहार देख्छ भने होला नि, राम्रो भए त त्यो अब खुल्ला रूपले हिँड्थ्यो होला नि त।
सबै युवाहरूले फेभरेट दाई भन्छन् बालेन शाह।
त्यही हो, सबै राम्रै होला बालेनको त। अनि अरूको त गाडीको सिसाहरू चस्माहरू चाहिँ सेतो लाउनु पर्ने त, उसको चाहिँ सबै कालो लाएर हुनुपर्ने सबै थोक। अब त्यही हो, म चाहिँ के भन्छु भने अब राम्रो होला, कति दिनको राम्रो। अब यो युवाहरूलाई तपाईँहरूलाई अब भोलि के जति खाडी मुलुकतिर पठाउँदा पनि थाहा होला। यस्तै चालले त अब माङ मुङ गरेर अहिले सरकार चलिरहेछ। अब भोलि अब एकजनाको टाउकामा 3 लाख 2 लाख ऋण होला। अब हिजो अस्ति त्यही पुरानो दलले अब सत्ता चलाउँदाखेरि त्यो तेललाई कति 150 कि 100 कति थियो, अहिले 300 रुपियाँ पुगेछ तेल। चामल 100 रुपियाँ किलो पुगेछ। मैले चाहिँ 50 कि 60 रुपियाँ किलो चामल ल्याउँदा
होइन, चामल जति किलो पुग्यो भने तपाईँहरूले त अहिले किन्नु परेन नि त।
किन्नै परेको छैन। अब पैसामा त यो बालेन ल्याएर दिएको भएर हामीलाई किन्न नपरेको र कि सुदन गुरुङले ल्याएर दिएको हामीलाई? अब सुदन गुरुङ म के भन्छु भने मन्त्रीलाई, उहाँ जनजातिको छोरा, म पनि एउटा जनजातिको छोरी। अब कुनैले क्षेत्रीय बाहुनले काँधमा बन्दुक ट्याक्क राखेर पड्काउँदैछ, तर काँधमा बन्दुक राख्यो भने तपाईँ पड्काएर नहिँड्नु, गरिबको समस्या बुझ्नु। यो खोला किनारको सुकुम्बासीमा क्षेत्रीय बाहुनको छोरा रहेछ कि जनजातिको छोरा रहेछ त्यति बुझ्नु, तर तुरुन्त व्यवस्था गर्नु। वा कता कता गएर के के गर्दै थियो, आउनु हाम्रो समस्या यहाँ के के रहेछ होइन। तुरुन्त मरेको मान्छेलाई त 25 वर्ष भयो, राजालाई मरेको मान्छेलाई न्याय दिने रे, त्यसलाई न्याय दिएको भन्दा हामीलाई जिउँदै मान्छेलाई न्याय देऊ न, उसलाई पछि भोट दिन्छु नि बरु हामीले, अहिले न्याय दियो भने, एउटा व्यवस्था गऱ्यो भने। म चाहिँ यो भन्छु कि किनभने कता कता गएर मैले अब उ गरेको थियो, आज हामीलाई यो ठाउँसम्म आएर हेरेको छैन।
हस् हस् धन्यवाद।
हुन्छ, धन्यवाद।
तपाईँ अर्धनग्न हुने त त्यसो गर्न मिल्छ?
किन हुँदैन? आज बाध्य त उहाँले पारेको हो नि हामीलाई।
तपाईँहरूलाई आरोप छ नि दिदी, सुन्नुहोस् न, तपाईँहरूलाई चाहिँ पार्टीहरूले उचाल्यो भन्ने आरोप छ नि, के भन्छ?
कुन चाहिँ पार्टीले उचालेको छ अरे? हिजो त्यही घन्टी पार्टीले भोट हाल्ने, अहिले अरू पार्टीले उचाल्ने? यसको त भात खाने मुख कि गु खाने मुख?
माइतीघरमा
यही हातले चाहिँ घन्टीले भोट हाल्ने अनि हामीलाई चाहिँ अरूले उचाल्ने? कुन चाहिँले उचाल्न आएको छ?
तपाईँलाई पार्टीहरूले उचाल्यो भन्छन् क्या?
कुन चाहिँ पार्टी आएको छ हामीलाई? रन्जु दर्शनको बुढा खुद भोट माग्न आउने, भोट त्यहीँ गएर ठोक्ने, 3 घन्टा लाइन बसेर भोकाइ भोकाइ, अनि अहिले पार्टीले उचालेको, त्यही घन्टी पार्टीले उचालेको नत्र पनि पाएन।
भोट हाल्दाखेरि तपाईँले धेरै दुःख पाउनुभयो है।
किन? च्याप च्याप मुख सुकेर यत्रो घाममा 3 घन्टा लाइन बसेर भोकाइ भोकाइ भोट हालेको।
हो, तपाईँले घन्टीले भोट हाल्नुभयो होइन?
नहाले त कसले त्यो के बालेनको बाउ आमाले भोट हालेर कुर्सीमा पुगेको हो र? अनि त्यो अहिले यो संसदहरू सबै उनीहरूको परिवारले भोट हालेर कुर्सीमा पुगेको हो।
जनताले हाले हो नि तपाईँ,
जनता भने हामी हो नि त। एमालेको मान्छेले एमाले हाल्यो, माओवादीको मान्छेले माओवादी हाल्यो, काङ्ग्रेसको मान्छे काङ्ग्रेस हाल्यो, सुकुम्बासीले भोट हाल्यो त्यो उनीहरूलाई।
तर कुनै पनि
माइतीघर आएर 4 आना जग्गा माग्नेहरू चाहिँ तपाईँहरूकै टिम हो कि को हो आमा त्यो चाहिँ?
अब सबले माग्छ, जस जसको घर भत्किएको छ त्यसको अधिकार छ माग्नुको लागि। होइन भने 100 दिनमा लालपूर्जा किन दिन्छ भने यो सरकारले? हिजो नजित्दाखेरि 100 दिनमा लालपूर्जा, सुकुम्बासीलाई दोदर लाउँछ, छाती थाप्ने रे, आच्छा बुढो दोदर मुनि सुत्ने रे।
त्यो भात खाने मुखले बोलेको कि गु खाने मुखले बोलेको?
माइतीघरमा झन्डा बोक्न आउने तपाईँहरू नै हो त्यसो भए?
किन बोक्दैन? बोक्छ नि, जे पनि बोक्नु तयार छ हामी।
पार्टीको सुकुम्बासी बस्तीमा चाहिँ खानै दिएन, दुई छाक रोकिदियो भन्ने कुरा आयो। समयभित्रै त सुकुम्बासी जनताहरू होल्डिङमा आएकाहरूलाई नछोडेका कारणले गर्दा दुई दिन दुई छाक खाना रोकिदियो। तपाईँहरूलाई चाहिँ रोकिदियो रोकिदिएन, के भयो यहाँको चाहिँ?
रोके पनि फरक पर्दैन।
रोकेको छैन अहिलेसम्म भन्नुहोस् न पहिला।
अस्ति एक दिन रोकेको थियो, भोलिपल्टदेखि फेरि हामीले उ गरेर फेरि ल्यायो, अहिले पनि रोके पनि फरक पर्दैन। हामी आफै पकाउँछौँ, हामी आफै कमाउँछौँ, बास देऊ सरकार, तेरो भातमा लोभ पर्दैन।
तपाईँहरूको
अब बाँसको मात्रै घाँस किन गर्दैन?
ए तपाईँलाई बाँसको मात्रै जरुरत है, घाँस आफै व्यवस्था गर्नुहुन्छ?
अहिलेसम्म खाइरहेको छु मैले, मेरो घरमा भित्र कुकरमा चामल छ, भात छ अहिले। किनभने मैले जे गरे पनि खान्छु नि त सबैजनालाई। यो त थापाथलीमा 20 वर्ष अनि ढुङ्गा अब यहाँबाट फेरि कहीँ लगेर फाल्नु हो, ढुङ्गा हान्ने नहान्ने, ज्यान फाल्ने नफाल्ने हामीलाई मात्रै थाहा छ नि।
तपाईँले त धेरै सानो कुरा माग्नु। अनि दुर्गा प्रसादले भन्नुहुन्छ क्या, सुकुहरूले बहुत दुःख पाए, तपाईँहरूलाई सुकु भन्नुहुन्छ। अब घन्टीलाई भोट हालेर दुःख पाए भनेर तपाईँलाई खिचडी गर्दै हुनुहुन्छ।
ठिकै छ, हो, दुःखै भएको, दुःखै भएको। आज घन्टीले गर्दा हामीलाई यतिसम्म गरेको छ भने हिजो आमामामा गाउँ गाउँ गएर फेरि इन्जिनियरिङमा पढ्ने रे, अब त्यसले न्याय के पढ्ने रे, कानुन विषय पढ्नेहरूले अहिले पहिलेको नेता त घाँस खाने भन्थ्यो, अहिलेको नेता गु खाने भन्छु म।
तपाईँलाई बालेन
किनभने धेरै पढेर यो दुःख पाएको हामीले।
ए पहिलाका नेता घाँस
आमा बालेन शाहको फोटो देख्दाखेरि के लाग्छ तपाईँलाई, कस्तो खालको आउँछ विचार?
मलाई अनुहारै हेर्नु मन लाग्छ, म त फुत्ता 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 फालिदिन्छ मोबाइलमा आयो भने, बालेनको फोटो आयो भने ए म त फुत्ता फुत्ता।
स्किप गरिहाल्नुहुन्छ होइन? अहिले यो सरकार भन्दा पनि दुर्गा प्रसाई तपाईँहरूको सहारा बन्ने हुनुभयो त्यसो भए होइन?
अब लास्टमा अब सहारा त अब कति सुकुम्बासी होइन, अब घाँसको व्यवस्था गर्नु सकेन, बाँसको व्यवस्था गर्नु भने त यो माताबाको नाताले गर्नु पनि पर्छ।
तपाईँहरू सहारा खोज्न जानुभएछ क्यारे?
तपाईँहरूले पनि भोलि गर्नु पर्दैन। हामी भोलि अब तपाईँहरूले चिनेर यो सरकारले रोडमा फाल्यो भने एक साग भात दिनु सक्दैन त। एउटा हामी गरिबको लागि कुरो गर्नुपर्छ पर्दैन। उहाँ त धनी भयो, उहाँ अब होइन 100 तोला सुन छ उहाँसँग, 100 रोपनी जग्गा होला, 1000 रोपनी जग्गा होला, हामीसँग केही छैन। हामीले के मागेको थिएन, केही मागेको थिएन, एउटा बास देऊ। हिजो नत्र भोट किन मागेको यो घन्टीको सरकारले? त्यहाँ भोट किन माग्नु आएको? दशमलव बिन्दु विषय।
तपाईँहरूलाई पुलिसबाट केही धरपकड छै छैन यहाँ अहिले?
अब पुलिसहरूबाट नबनाऊ, अब उनीहरूले माथिको आदेश भन्छ, जे गर्नु मन लाग्छ होइन, जे बोल्नु मन लाग्छ उनीहरूले बोल्छ, उनीहरूले गर्दै गर्छ, उनीहरूले बोल्दै गर्छ, हामी सुन्दै गर्छ, हामी बस्दै गर्छ। तर अब हामी डराउँदैन।
यस्तो थ्रेट केही छ कि छैन तपाईँहरूलाई?
त्यस्तो अब धम्की त छैन। अस्ति फर्म भर, तिमीहरू फर्म भर, अब फर्म भरेन भने तिमीहरूलाई यहाँबाट निकाल्छ भन्थ्यो, निकाल्यो ठिकै छ, जहाँबाट ल्याएको त्यहीँ छोटो हो। फोहोर भए त सिटोलको डाँडातिर कहाँ उतातिर कहाँ नगरेर ल्याएको हो नि त, हामीले हामी आफै
ए फोहोर हाल्ने ट्रकमा हालेर ल्याएको तपाईँहरूलाई?
भनेपछि सुकुम्बासीलाई सरकारले कचेडा सम्झेछ क्या हो?
आएको हो र। कचेडा भन्दा पनि मरेको, यो मरेको लास पोलेको ठाउँमा ल्याएको छ, घाटमा ल्याएको छ। अब कोही सुकुम्बासीलाई लतमा, कोही सुकुम्बासीलाई घाटमा थियो, घाटको सुकुम्बासी हटाउन सकेर लततिर हटाउँदैछ अरे।
भनेपछि तपाईँ यहाँ आएदेखि मासु खान पाउनु भएको छैन।
खानु भएको छैन, मासु खाएन,
तर मासु नै खाने रहर त अब कमसेकम स्वस्थ खानेकुरा खाँदा पनि पुगिहाल्यो नि त भन्नु होला फेरि कमेन्ट गर्नेहरूले। राधा स्वामीमा आएर मासु खान त पाइँदैन होला फेरि होइन? के हो?
त्यो चाहिँ पाइँदैन। अब यति खानु इच्छा नै छ भने पनि नानी केटाकेटीहरूलाई खानु मन लाग्यो भने 200-400-500 रुपियाँको मासु ती पकाएको मासु हुन्छ, उतै लगाएर खुवाइन्छ, नभए यहाँनिर चाहिँ छैन।
ए तर मासुको गुनासो चाहिँ होइन,
मासुको गुनासो होइन, भेजिटेबलमा राम्रो आइदियो भने त भइ त गयो होइन त।
भेजिटेबलमा दही र मही दुधहरू हुन्छ कि हुँदैन?
प्रहरीहरूले कतिको
त्यो खाजामा आउँछ,
दही र मही पनि आउँछ है, दही आउँछ है।
मही आउँदैन, दही मात्रै आउँछ।
फलफुलहरू, अन्डा, केरा केही हुन्छ?
अन्डा केराहरू चाहिँ छैन। खरबुजा चाहिँ ल्याउनुहुन्छ, पिस पिस बनाएर दिनुहुन्छ।
त्यसो
अब हामीले भन्नु चाहिँ अब मैले अरूको भन्दा पनि मेरो आफ्नो व्यक्तिगत रूपले बोल्दा हुन्छ होइन, आफ्नो व्यक्तिगत रूपले भन्ने हो, अरूको मतलब छैन होइन।
त्यो तपाईँ त बोल्नु पऱ्यो नि, तपाईँले भन्नु। हजुर,
किनभने आफ्नो आफ्नो ज्यान हो, आफ्नो परिवार हो होइन, आफ्नो परिवारको लागि हामी यहाँ बसिरहेछौँ होइन। तर हामी काम पनि गरिरहेछौँ, तर अलिअलि पैसा जुटाइ पनि रहेछौँ, केही होला कि होला कि भनेर बसिरहेछौँ होइन। तर अहिले होल्डिङ सेन्टरमा आएर अहिले पैसा जुन बाँड्नु भएको छ नि, त्यो 25,000 हामीले चलाएको पनि छैन, जस्तोको त्यस्तै राख्दैछौँ। तर भोलि बिहान अब तपाईँहरूले अब आएर त्यो 25,000ले हामीलाई भने जस्तो गरिदिनु सक्नुहुन्छ भने 25,000 गोजीमा राख्नु, हाम्रो आवश्यकको कुरा सबै गरिदिनु, चाहेको त्यति मात्र हो होइन। अब
25,000 तपाईँले पाइसक्नु भएको तर प्रयोग गर्नु भएको छैन, चलाएको छैन है।
प्रयोग गरेको छैन, छैन छैन छैन।
ए
चलाउने भएको भए त तपाईँको अहिले 25,000 त म त यहाँ त पुरा डिङ्गो सिङ्गो लगाएर हिँडेर हुन्थ्यो होला नि त। मलाई पनि त नयाँ कपडा लाउनु मन लाग्छ, मेरो बच्चाहरूलाई नयाँ कपडा लाउनु मन लाग्छ होइन।
तर कपडाको लागि भन्दा पनि बासको लागि दिएको हो नि त्यो पैसा होइन, कोठा भाडाको लागि दिएको।
अब यस्तो हो नि त, पहिला सुरुमा तपाईँको बाँसकै लगाइदिएको हो भनेर भन्ने छ होइन।
हजुर,
तर बाँसको लागि भन्नु बित्तिकै अब त्यो मैले अब त्यो 25,000 बोकेर कति ठाउँ जानुपर्छ, के के गर्नुपर्छ, त्यो त तपाईँको यताउति आउँदा जाँदा नै सिद्धिन्छ, खाजा खानु पऱ्यो, भोक लाग्छ होइन। तपाईँ केही नभए पनि तपाईँको दिनमा नर्मली मात्र पनि तपाईँको रुम भाडा खोज्नु हुन्छ 1000-1200 रुपियाँ सिद्धिन्छ सिद्धिन्छ होइन, सिद्धिन्छ।
कोठा खोज्दामै सिकिन्छ।
किन अब यहीँबाट त्यहीँनिर पाउने होइन नि त।
अनि पहिलो दिनमै कोठा पाइन्छ भन्ने पनि छैन फेरि।
पाउने भइदिएको भए अहिले त झन् अहिले त तपाईँको सुकुम्बासी भन्नु बित्तिकै 9 देखि 10 हजार रुपियाँ एउटै रुमको, अनि त्यसपछि त्यो पैसा अनि झप्लाङ्गै आधी पैसा त्यहाँ हालेपछि आधी पैसाले के जोड्ने के खाने हेर्नु न ल होइन।
त्यसमा पनि सुकुम्बासी भनेपछि पाउँदै पाउँदैन होला, के हुन्छ?
भोलि बिहान अहिले हाम्रो यहाँ बच्चाहरू स्कुल पनि पढिरहेको छ यहीँबाट, अब यो स्कुल पनि सधैँभरिको लागि होइन रहेछ नि त। अब यो कुरा त मान्यता भयो नि त। अब भोलि बिहान अब यहाँबाट फत्त निस्किनु पर्यो, मेरो बच्चा बल्ल बल्ल नर्सरीबाट यो अब एलकेजी जानु लाग्छ, भोलि बिहान यहाँ पट्ट बन्द भयो भने त 24 गतेको म्याद दिएको छ नि होइन, त्यो सिद्धिने बित्तिकै ठिक छ।
आजको म्याथ आज लास्ट डे हामी बोल्दैछौँ
यो लास्ट फर्स्ट भन्ने चिज यो वाहियात हो होइन, किनभने यो पछि पनि थपिन्छ मलाई थाहा छ, तर यो कसरी थपिन्छ के प्रकारले थप्छ के गर्छ त्यो थाहा छैन होइन।
होइन, डेट दिएकोलाई भन्दा नि
हामीलाई दिएको राहतले चाहिँ त्यतिले चाहिँ हामीलाई केही पनि हुनेवाला छैन
दुर्गा प्रसाईको निवासबाट निस्किएपछि तपाईँहरूले राजा माग्न थाल्नुभयो। त्यसो भए होइन, तपाईँहरूलाई उचित वासस्थान चाहियो, तपाईँको लागि हामी त्यसको लागि आएका छौँ।
हामी त राजा भएको देश राजै माग्छौँ, हामी त राजै माग्छौँ।
तपाईँलाई सरकारले उचित व्यवस्थापन गरोस् भनेर हामी त्यसको लागि आएका छौँ।
राजा भएको देश हो, राजै माग्ने हो। राजतन्त्र नआएसम्म हाम्रो बिहालै भयो जहिले पनि।
तपाईँहरूको समस्याको समाधान चाहिँ राजा नै नहुने भयो।
दुर्गा प्रसाईले तपाईँलाई कुन चाहिँ दबाई खुवाउनु भयो कि राजा नचाहिँ नहुने भयो तपाईँलाई? दुर्गा प्रसाईकोमा जाने बित्तिकै तपाईँलाई राजा पनि नहुने भयो।
राजा नभनी नहुनु, राजा माग्नु तपाईँको पैसा म बोलिदिन्छु भन्नुभएको छ कि क्या हो दुर्गा प्रसाईले
होइन, त्यो त छैन,
अनि
भन्नुभएको छैन?
त्यो भेटेको पनि छैन, होइन होइन भेटेको पनि छैन कि।
नढाँटी भन्नुहोस् है, नढाँटी भन्नुहोस्, तपाईँ पीडित मान्छे हो, तपाईँको आवाज उठाउन आएको छौँ
तर म के भन्छु भन्दा नि, अब हामी राजतन्त्र खतम भए पछाडि सरकार मानियो, सरकारले बिहाल बनाइसके पछाडि त भवारी त राजै आउनुपर्छ।
हो।
ल यति नै मेरो कुरो।
हस् हस् हस्, तपाईँलाई जग्गा आना यति आना उति आना जग्गा पनि चाहिँदैन है?
त्यो त के छ त, हामी जहाँ बसेका छौँ त्यही दिनुपर्छ,
ए हस् धन्यवाद।
राजा सहित दिनु पर्यो होइन त?
राजा त दिनु परेन,
अनि
राजा सहित जग्गा पनि
राजा त दिनु परेन। राजाले चाहिँ राजतन्त्र खडा गरेर चाहिँ हामीलाई चाहिँ जनतालाई पहिले पनि हेरेको थियो नि, होइन?
राजतन्त्र सहित सुकुम्बासीको व्यवस्थापन।
राजा वीरेन्द्रले के भनेको थियो, जहाँ बसुन् बसेका जनता छन्, जहाँ बसे त्यहीँ बसे, त्यहीँ फलुन् त्यहीँ फुलुन् भनेको थियो नि त।
हो,
अहिले फुलेको यही हो,
ल अहिले फुल निमार्दै त्यसो भए अहिलेको फुलेको फुल पनि निमार्दै,
त्यो त्यो
अहिले फुलेको यही हो त।
राजा वीरेन्द्रले भने त अलिकति उचित ठाउँमा बसेकाहरू जहाँ बसे त्यहीँ बस्छन् भन्ने भनेका हुन् क्या, खोला
ठिक छ, राजा ज्ञानेन्द्र
खोलाको
किनारमा होइन,
आउँदा हजुर हजुर
किनारमा बसेको त बस्नु भने होइन होला नि त।
खोला किनारमा बस्नु भने होइन कि।
ए बा गरिब जहीँ पनि बस्छ, भाडा तिरेर पनि बस्छ, होइन?
भाडा नतिरेर नि बस्छ होइन त?
अब छैन भने यस्तै यहाँ बसियो नि त, होइन?
बसियो।
हामीले के गर्यौँ त?
नगर न,
त्यो एउटा घरको परिवार हुन्छ नि, ल राम्रो लगिदिनु, एउटा घरको परिवार हुन्छ, तर त्यसले सँगाल्ने हो।
मोबाइलमा त आइहाल्छ नि त यहाँ अहिले त,
हामी पनि सुन्नु, हामी कहीँ गएर बस्यौँ त,
मोबाइलमा त आइहाल्छ, मोबाइलको वाइड हुन्छ नि त।
सुन्दैछौँ बा, सुन्दैछौँ, भन्नुहोस् न।
हामी राजा र या सरकारको जनता चाहिँ हामी उसमा ओइलाने जग्गामा बस्यौँ, विपरीत ठाउँमा बस्यौँ, हुने नहुने त्यहीँ भइयो, होइन? त्यति मात्रै हो।
हस् हस्
हामीलाई धनी पनि चाहिन्छ, अरू मजाले जग्गा बेचेर खाइन्छ भन्ने होइन कि हामी जहाँ बसेका थियौँ कि हामीलाई त्यहाँ हुनु पर्यो, होइन? यदि हामीले कानुनको विपरीत बोल्यौँ भने लगेर थुनिदिनु पर्यो।
हस्, धन्यवाद धन्यवाद।
धन्यवाद। ल।
भन्छ नि।
तपाईँ श्रम गर्नेहरू, तपाईँ ढलान काम गरेर जिन्दगी जीविकोपार्जन गर्नेहरूको लागि त यो त आरोपले त बडबात असर पर्ने भयो होइन?
हामीले चाहिँ
असर पर्ने होइन, परिसक्यो होइन, पर्नेको कुरा छोडिदिनु, परिसक्यो। त्यत्तिकै हामीले पैसा नचलाएको होइन होइन, किनभने हामीलाई पनि थाहा छ आजको खेल भनेको यो खेलाउन जस्तो हो। यो भने लुडो चेक खेल्छ नि मान्छेले, यहाँबाट घुमाएर त्यसलाई कहाँबाट मारौँ भन्ने मात्र खेल हो क्या यो होइन। तर हामी चाहिँ त्यो पिउसम्म परेका छौँ कि हामी राजा रानी पनि होइन, केही पनि होइन। हामीलाई चाहिएको सिर्फ अब ठुल्ठुलो पद हुनेले ढुङढुङ मारिदिइहाल्छ चेसमा पनि होइन, हामी नै जस्तो होइन। तर अब ठुलो त बचिरहेको छ नि त, त्यसलाई त आउने स्रोत पनि हुन्छ नि त, चेसमा पनि
तर ठुलो पनि अन्तिममा त फेरि राजा पनि मारिन्छ नि होइन, राजा पनि घेरिन्छ।
मारिन्छ, सबै कुरा हुन्छ।
यहाँ म भन्छु, जीवन अजम्बरी छ हो लाइफमा, जुन पनि हामीले काम गर्छ, काम गरे आज काम गरे भोलि बेलुका सबले पाउनुपर्छ होइन त? किनभने श्रम गरेर त्यो श्रमको सुरक्षा सबैले दिने हो।
ठिक छ, ठिक छ।
तपाईँ अहिले काम गरेर
हस् दाइ, हस् हस्, धन्यवाद।
भने पनि त्यो पैसा रिटर्न हुने खालको छ क्या, चलाएको छैन कसैले।
महिनै पछि दिने हो कि त्यो पैसा एक दिनको लागि मात्रै दियो?
यो पहिला अब बाबुरामको पालोमा पनि होइन 15,000 भन्थ्यो, 15,000 25,000मा मान्छेहरू निकै गए पनि यसपालि पनि त्यही हुन्छ कि भन्ने डर छ।
भनेपछि त्यही 25,000 एकचोटि दिएर अनि धपाइदिने।
25,000 होइन 70,000 पुग्ने रहेछ 3 महिना दिँदाखेरि चाहिँ। 3 महिनासम्म त अब उहाँहरूले पनि अब दसैँ तिहार आउँछ, अब आफ्नो तरिका हुन्छ भन्ने होला नि त।
तपाईँ चाहिँ तपाईँहरूलाई कुन ठाउँबाट लिएर आएको होल्डिङ सेन्टरमा?
हामीलाई थापाथलीबाट।
थापथलीबाट। थापथलीको मान्छे अहिले यहाँ कतिजना छन्?
यहाँनिर थापाथलीको लगभग सिनामङ्गलको 7-8 घर छ, अरू सब थापाथलीको छ।
थापाथलीको। अहिले टोटल मान्छे कति छन् यहाँ?
मान्छे हिसाब गर्दाखेरि चानचुन गर्दाखेरि 200 जना पुग्छ।
200 जना।
बच्चाहरू जोडो भन्दा अझै धेरै हुन्छ।
यी बच्चाहरू स्कुल जान पाएको छन् कि छैन?
बच्चाहरू जान पनि त्यही उयो सरकारी स्कुल जान्छन्, तिनीहरू चाहिँ पढेर अब आउँछन्। अब स्कुल त अब बोर्डिङ सोर्डिङ त छैन, यहाँ पहिला त जम्मैले बोर्डिङ दुःख सुख गरेर भए पनि आफ्नो केटाकेटी पढाउँछौँ भन्ने हिम्मतले नै गरेर भए पनि होइन बोर्डिङै हालिदिएको थियो। यसपालि नानीहरू सब सरकारीमा गएका छन्,
तपाईँहरूले चाहिँ भारी बोकेर हुन्छ, इँटा बोकेर हुन्छ, बोर्डिङमै पढाउनु भएको थियो।
बोर्डिङमै पढाएको,
तर अहिले चाहिँ सरकारले झन् होल्डिङ सेन्टरमा ल्याइदिएपछि चाहिँ बच्चाहरू सरकारी स्कुल पुगे।
सरकारी स्कुल पुग्यो।
त्यो पनि तपाईँको भनेको बेला पढ्न जान पाएको छैन भन्ने खबर आएको छ नि, यो विषयमा के भन्न चाहनुहुन्छ?
यस्तो हो, अब पढ्नेलाई त अब जहीँ गए पनि पढ्न सक्छन्, नजाने पनि जाने पनि। अब त्यो अलिकति त्यहाँको सरहरूले चाहिँ डिसिप्लिन गर्नुहुन्छ भनेर अलिक डर।
तपाईँहरूलाई यो होल्डिङ सेन्टरमा राखिएको छ नि, जस्तो एउटा जेलमा जस्तो राखिएको छ, यहाँ पत्रकारहरूलाई पनि भित्र छिर्न दिइँदैन भन्ने जुन हल्ला छ, के हो? पत्रकारहरूलाई भित्र जान दिन्छ दिँदैन?
अब यो चाहिँ अब तपाईँहरूले यहाँ अब माइकहरू राखेर भित्र घुमेर आउनुहुन्छ भने चाहिँ दिनुहुन्छ, नभए तपाईँहरू माइक बोकेर हिँड्नुभयो भने चाहिँ दिन अलिक गाह्रो छ।
मोबाइलले खिच्न पाइन्छ पाइँदैन भित्र?
लुकेर लुकेर।
लुकेर चाहिँ खिच्न पाइन्छ।
सर यो बाहिर जसरी तपाईँहरूलाई बिजोग छ भनेर हल्ला गरिरहेको छ नि, त्यतिसम्मको चाहिँ होइन रहेछ नि त भित्रको अवस्था।
बोल्नु बोल्नु।
अरूभन्दा पनि निकालिदिएर खेदिदिनु भयो भने त हामीलाई धेरै समस्या छ नि। एक त कोठा भाडा पाएको छैन, कोठै पाएको छैन, त्यो हुँदाखेरि त हामीलाई झन् गाह्रो हुन्छ। त्यही भएर त
बाहिर त के छ भने सुकुम्बासीहरू भोकभोकै बसेका छन् भन्ने कुरो छ क्या, खानै दिएको छैन।
भोक भोके खानामा अब त्यही हो। अब यहाँनिर राजा संहिता मासु अहिले 2-3 महिना हुन आँटिसक्यो, मासु खान पाइएको छैन, भेजिटेबल हो यो चाहिँ।
40 वर्ष बसेको ठाउँ छोडेर हामीलाई बिहाल बनायो।
तपाईँहरूको माग चाहिँ
तपाईँहरू सुकुम्बासीको होल्डिङ सेन्टरबाट अगाडि बसेर तपाईँ पनि सुकुम्बासी नै हुनुहुन्छ होइन?
हजुर हो
सुकुम्बासीले राजा माग्ने सुहायो त यो कहीँ कतिबाट सुहाउँछ यो राजा माग्ने कि लाल पूर्जा माग्ने कि व्यवस्थापनको लागि घर माग्ने?
है,
तपाईँले त राजा माग्दै हुनुहुन्छ, व्यवस्थाको कुरा हो यो।
होइन सुन्नु सुन्नु, राजतन्त्र अब सकिएर सरकार आयो, सरकारले बिहाल बनाइदियो। आखिरी त यो पहिला त राजाकै ठाउँ हो नि त, होइन त?
तपाईँले राजा भएपछि हामीलाई खोला किनारमा बस्न पाइन्थ्यो भन्न खोज्नु भएको हो?
किन 28 सालमा धनी प्रजा राजाले दिएको हो नि त, सरकारले दिएको होइन नि त।
राजा भने त्यतिखेर सरकारै त राजा थियो त।
अब के गर्ने, निर्मल निवासतिर जाने राजा लिन, निर्मल निवास जाने राजा लिन सुकुम्बासी।
हो, त्यसो हो भने हजुर त्यो चाहिँ भनिँदैन, तर कुनै दिनमा यो देशमा राजा नआएसम्म यो गरिबी निवारण नहुने नै भयो।
तपाईँ सुकुम्बासीहरूको ग्याङ पुग्छ कि जानुहोस् लिनु।
बा अब एउटा भनिदिनु त बा, अब एउटा भनिदिनु।
हजुर।
सरकारले तपाईँहरूलाई दिएको 25,000 पैसाले तपाईँहरूले के गर्न सक्नु भएन, कोठा पनि पाइने छानकाट भएन, बाँच्न पनि गाह्रो भयो। त्यही भएर तपाईँहरूले के गर्नुभएको छ भने त्यो पैसा सरकारलाई जिम्मा दिनुभएको छ होइन, मतलब निकाल्नु भएको छैन।
अब यस्तो अरूको होइन, हामीले जिम्मा दिएको छैन, हाम्रै खातामा छ होइन। त्यो पैसा हामीले जतिखेर नि नचलाउने कारणले त्यो पैसाले पुग्छ भन्ने हुन्छ भन्दा होइन, त्यो पैसा हामी चलाउँदैन चलाउँदैन, त्यो पैसा जस्तो आएको थियो त्यस्तै दिन्छौँ।
नचलाउनुको कारण चाहिँ के त भने नि चलाउनुहुन्थ्यो होला।
तर त्यही अनुसारले हामीलाई यहाँबाट व्यवस्था गर भन्नुभएको छ नि त, त्यो व्यवस्था हामीलाई चाहियो नि त होइन र? ल ठिक छ नि त, मेरो खाट छैन, ग्यास चुलो हरायो, मेरो घरबाट फोन सोन हरायो, दुनियाँ भएको थियो नि त। तर त्यो पैसा त हामीले मागेको छैन नि त। एउटा राम्रो एउटा व्यवस्थित गरिदेऊ मात्र भने हो नि त हामीले होइन।
त्यो तपाईँहरूलाई पुनर्स्थापना भत्ता भनेर जुन 25,000 दिने भनेको छ नि, कोठा भाडा स्वरूप भनौँ न, तपाईँहरूले त्यो 25,000 वितरण गर्न सुरु गरेको छ कि छैन?
26 जना आइसकेको छ। हामीले चाहिँ के सोचेको थियौँ भने त्यो पैसा सरकारको 70,000 हुन्छ, त्योभन्दा राम्रो एक व्यवस्था गरिदिइहाल्यो त झन् त्यो पैसा सरकारसँगै जाने हो नि त, बचत हुन्थ्यो।
बचत हुन्थ्यो सरकारको। ए तपाईँले सरकारको ढुकुटी बचत हुन्थ्यो भनेर बडो चिन्ता गर्दै हुनुहुन्छ होइन?
हजुर हो,
त राम्रो कुरा भयो त्यसो भए त।
26 जना भन्दा 26 परिवारकोमा चाहिँ आएको हो।
26 परिवारकोमा आइसकेको छ पैसा
किन तपाईँहरूको चाहिँ किन आएन? तपाईँहरूको नागरिकता अथवा केही प्रक्रियामा समस्या भयो कि किन आएन भन्नुहोस् त? किनकि तपाईँहरूलाई त असार 19 गतिभित्रमा चाहिँ व्यवस्थापन गर्ने भनेको थिएन र?
भनेको थियो, खै त अब गरिदिनु भएको छैन।
यसको चाहिँ तपाईँहरूले पुष्टि गर्नु पर्यो, सुकुम्बासीहरू होइन कि त्यहाँ सुकुम्बासीको नाममा चाहिँ गुन्डाहरू पालिएका थिए नेपाली काङ्ग्रेस, एमाले, माओवादीले। त्यहाँ हात हतियारहरू लुकाएर राखिन्थ्यो, आन्दोलनको बेला निकालेर चाहिँ रोडमा चाहिँ तिनीहरूलाई प्रयोग गरिन्थ्यो भन्ने आरोप छ। यो वास्तविकमा त्यहाँ हात हतियार हुन्थ्यो कि हुँदैन थियो भनिदिनु।
त्यो जसले सोध्यो त्यसलाई गएर सोध्नु होइन। हामी हात हतियार लिएर हिँड्ने मान्छे पनि होइन, हामी ढलन काम गरी गरी खाने मान्छे हौँ होइन। ज्यामी काम गरेर हुन्छ कि कसरी हुन्छ, हाम्रो घर गरेर पालिरहेको थियौँ।
पर व्यक्तिलाई आन्दोलनमा 1000 रुपियाँको दर दिएपछि एउटा ठेकदार जस्तो हुन्थ्यो अरे त्यहाँ मान्छे होइन, आन्दोलनमा निकाल्ने। अनि ती सुकुम्बासी जतिहरूलाई चाहिँ एमाले, काङ्ग्रेस र माओवादीले प्रयोग गरेका थियो अरे कि।
अब त्यो भनेको जो जो जान्छ त्यो झोले नेताको पार्टीको पछाडि पछाडि जाने उनीहरूलाई थाहा होला। हामीलाई यो न हामीले भोट हालेका छौँ न हामीले के गरेका छौँ।
सिधै हामी भत्केको हो, भत्केर आएर हामीलाई चाहिँ व्यवस्थित गरिदिन्छु भनेर यहाँनिर ल्याएको हो।
तपाईँहरू आउनुभएको यताबाट होइन, थाप्तली त्यो शङ्ख मुलुकमा चाहिँ त्यो ठेक्का लिने जुन ठेकदार छ नि, त्यो मान्छे उतार्ने, उसको चाहिँ चारवटा घर रहेछ कि त्यहाँ चारवटा घर रहेछ, भाडामा लाएर राखेर चाहिँ उसले चाहिँ त्यहाँको सबै सुकुम्बासीहरूलाई चाहिँ रोडमा निकाल्ने काम गर्दा रहेछन् भनेर आरोप लागेको थियो कि।
हामी थापथालीबाट आएको म। हजुर हजुर हजुर। अब यस्तो हो नि त, सबभन्दा पहिला त त्यसलाई रोडमा निकालौँ न, त्यसपछि कुरा हुन्छ के। किनभने त्यो अब त्यसको बारेमा न्युज टन्नै थाहा छ, अब त्यसलाई निकाल्न सकेको छैन। त्यसलाई निकालेर ठक्क ठङ्क सिस्नो पानी हानेर त्यसलाई सोधौँ न त, कति ठाउँबाट के के गरेर रहेछ, कतिजना लिएको रहेछ होइन।
सरकारले तपाईँहरूलाई पुनर्स्थापना स्वरूप दिएको 25,000 भत्ता तपाईँको मोबाइलमा आइसक्यो, खातामा आइसक्यो, जस खातामा आयो नि त, अब खातामा आएको छ, तर तपाईँहरूले प्रयोग गर्नुभएको छैन।
मोबाइलमा होइन, ब्याङ्कमा आएको आयो।
प्रयोग नगर्नु कारण चाहिँ विरोध हो त्यसो भए?
विरोध होइन, हामी विरोध होइन कि 25,000ले त्यस्तो मिल्छ भने होइन, त्यही 25,000 फिर्ता लिऊँ अनि त्यही 25,000ले हामीलाई खोजेर दिउँ न त, जस्तोको त्यस्तै हामीलाई गरिदिउँ न त होइन।
ए भनेपछि हामी गर्न सक्दैनौँ 25,000ले, तपाईँ खोजिदिनुहोस् भन्न खोज्नु भएको तपाईँले?
डाइरेक्ट कुरा कहाँ अहिले अहिले दुनियाँभरिमा सुकुम्बासीलाई हटाए यस्तो त्यस्तो भयो भनेर दुनियाँभरि न्युज फैलाएको छ।
ए ओके।
अनि अहिले त कुन चाहिँ मान्छेले हामीलाई त्यहाँनिर सुकुम्बासी भनेर रुम खोज्नु जाँदाखेरि हामी यस्तो भएको हाम्रो गाह्रो अप्ठ्यारो भन्दाखेरि कुन चाहिँ मान्छेले रुम दिन्छ ल भन्नु? तपाईँ
सुकुम्बासी भन्ने बित्तिकै रुम दिन चाहिँ काठमाडौँका घरबेटीहरू डराइसकेका छन् कि यिनीहरूले घरै कब्जा गरिदिन्छन् भनेर डराएको।
डराइसकेको छन् होइन। हो, यही कुरालाई अब तपाईँ दोहोऱ्याउनुहुन्छ भने होइन, अब यिनीहरूले सब यो आफ्नो आफ्नो नौटङ्की हो। हामी त एउटा सधैँ मान्छे हो नि त, सुकुम्बासी भन्नु बित्तिकै हामी राक्षस त होइन, हामी चोर त होइन। कसैको त्यस्तो चोर हुने भइदिए त यहाँ चोरेर पनि टन्नै ल्याएर बस्न सक्थ्यो होला नि त, किन तिनीहरूको
होइन,
घरबेटीलाई नै उल्टो केस हालेर के कोठा सरेर जा भनेर त्यही भएर डराएको अरे काठमाडौँ।
उ गर्ने? ए प्रभु, त्यो एकजनाको गल्तीले गरेर के भन्छ, एउटा परिवारको गल्तीले गरेर अनि यत्रो परिवारलाई दुःख दिने मिल्छ त भन्नु न? ल मैले चोरी रे, मैले नराम्रो गरेँ, मेरो मलाई पो सजाय हुन्छ कि मेरो छोरी बच्चा बुढा हजुरबाउ सबलाई सजाय हुन्छ? हुँदैन नि, कानुन त त्यो हो नि त। तर यहाँ त कस्तो भइरहेछ, अब त्यो एकजनाले गरेको गल्तीमा त हामी सबजनालाई मुछ्नु मिलेन नि त, हामी पनि त छुट्टै मान्छे हो।
एउटा चोर सबै चोर भन्ने उखान छ नि, त्यस्तै भयो कि
ए प्रभु, भन्नु त त्यो 1 रुपियाँ चोर पनि चोर, 1000 चोर्ने पनि चोर, करोड चोर्ने पनि चोर, मान्यता त एउटै छ नि, केस त एउटै हो नि त, चोर भन्ने चोर हो नि त।
एउटै।
तर हामीले त त्यो पनि गरेको छैन नि त, अनि किन हामीलाई चाहिँ त्यस्तो तरिकाले
अवस्थामा राजा चाहिएको हो कि तपाईँलाई व्यवस्थापनको लागि जग्गा चाहिएको हो,
हजुर,
बास बास
बाँस घाँस कपास चाहिएको हो अहिलेको समयमा?
खासमा त हामीलाई अब बसिरहेको ठाउँमा चाहिँ नि अब 32 सालमा पाथर नापी गरेको छ, 21 सालमा यहाँ, 28 सालमा पूर्व अञ्चल, पश्चिमको नल्याउँ। तर हामी पनि अब त्यस्तै दुनियाँ, म मात्रै बसेको छैन, दुनियाँ बसेको छ।
बा तपाईँले कुरा घुमाउनु भयो क्या, राजा चाहियो कि बस्ने बाँस घाँस कपास चाहिएको तपाईँलाई?
अब हामीलाई चाहिँ दुइटै चाहिन्छ, दुइटै चाहिन्छ।
त्यसो भए जग्गा जमिन
दुर्गा प्रसाद, दुर्गा बा नमस्कार, के भइरहेछ, कस्तो भइरहेछ यहाँको बसाइ?
नमस्कार। बिहाल
किन बिहाल खाना पाउनु भएको छैन?
होइन, खाना पाएर भएर बस्नलाई बिहाल हो नि त,
बस्न पनि पाउनु भएको त?
बस्ने त यहाँ बसेर भएर।
जतिन्जेल सरकारले तपाईँलाई संरक्षणमा राख्छ त्यतिन्जेल तपाईँहरू आरामदायीले बस्नु भएको छ नि होइन?
एकछिन मलाई बोल्न दिनु हुन्छ।
भन्नुहोस् न कृपया।
हामी राजा मानेर राजाको रोइतीबाट बसेका होइन। अब राजा नभए पछाडि सरकार आयो, सरकार पनि मानिरहेको छ होइन। हामी विफल त छैनौँ नि, तर हामी विपरीतमा पऱ्यौँ होइन।
हजुर,
म थोरै बोल्छु, राजा भएको देशमा राजै चाहिन्छ, सरकारले हल्लाउनु पाइँदैन।
तपाईँ राजा नमाग्नुहोस् न यहाँबाट, राजा
तपाईँलाई राजा चाहिएको कि जग्गा चाहिएको?
होइन, राजा चाहिन्छ हामीलाई, राजा आउनै पर्छ।
माग्न मिल्छ त?
होइन, राजा चाहिएको कि जग्गा चाहिएको तपाईँलाई?
राजावादी हो तपाईँ।
होइन, राजाले मात्रै जग्गा दिन्छ नि त।
व्यवस्थापन चाहिएको?
त 3 रुपियाँ 30 पैसा तिरेको होइन, सुकुम्बासी होइन, 3 रुपियाँ 30 पैसा तिरेर बसेको मान्छेले पनि 28 सालमा धनी पूर्जा पाए।
सुकुम्बासीलाई त व्यवस्थापन चाहिएको होला नि, राजा मागेर भयो त व्यवस्थापन।
त धनी पूर्जा त्यो निलमन गरेर उ गर्ने हो कि यहाँका सबै खाडीको मान्छे उखेलेर खेदाउने हो त? हामी यही ठाउँको मान्छे हो, यही गाउँको मान्छे हो, यही सरकार मान्ने हो, काठमाडौँ राजधानी सबैको हो। त राजा भाषा मात्रै होइन, देश नेपाल त हाम्रो होइन कि, हामी
काठमाडौँ मात्रै होइन, यो देश नेपाल हामी सबैको भनौँ न।
कस्तो हो त, हाम्रै हो नि, सबै
राजधानीमा बस्न पाउँछौँ
काठमाडौँ नेपाल हाम्रो होइन,
हाम्रै त हो त,
है?
के भन्नुभएको?
हामी सबै
नेपाल त हाम्रै हो कि, नेपालमा बसेको त राजधानीमा हामी आएर बस्दाखेरि बिहाल भइयो नि त।
बिहाल भइयो कि। तर राजाले त राजा चाहिएको त होइन होला नि त, व्यवस्थापन होला नि त तपाईँहरूलाई त।
हो, पछि पछि त हामीलाई राजा चाहिन्छ।
पछि पछि
चाहिँ के के ठ्याक्कै भन्नुहोस् त।
अब चाहियो के होइन,
25,000ले पुगेन भने चाहियो चाहिँ के के
25,000ले पुगेन भन्ने कुरो पनि होइन, चाहियो भन्ने कुरो पनि होइन। हाम्रो चाहिँ मेरो अरूको कुरा छोडिदिनु होइन, मेरो कुरा चाहिँ एउटै मात्र हो होइन।
हो चाहिँ के त क्लियर भनिदिनु न।
पहिला 7 दिनमा यो दिन्छु भनेको थियो होइन, त्यसपछि म्याद थप्यो, एक महिनाभित्र हुन्छ भनेको थियो। त्यो थपिँदा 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 जाँदा जाँदा यहाँ त कति ए प्रभु तपाईँ सरकार हो र होइन नि, दिन्छु त भनेको थियो, दिएको छ त, हप्तामै सल्टाउँछु भन्ने कुरा थियो त।
सरकारले त 3 महिना लाल पूर्जा दिन्छु भनेको थियो नि, होइन दिन्छु भनेको थियो भने होइन। पूर्व पश्चिमबाट बाँड्दै आएको छ कि सरकारले लाल पूर्जा।
पूर्व पश्चिमको मतलब होइन कि पहिला आफ्नो मतलब गर्ने हो नि त हामीले त।
बर्दियाबाट
किनभने ल उता पो बाँड्दै आयो त, हामीलाई खै बाँडेको, हामीले खै पाएको होइन।
बर्दिवासका सुकुम्बासीहरू त बाजागाजा बजाएर नाचिरहेछन् लाल पूर्जा हातमा लिएर।
बाजा गाजा बजाएर नाचुन् कि लाल पूर्जै लिएर नाचुन्, हामीलाई मतलब छैन। हामीले नपाएको, हामीले त्यही भएर हामी बोलिरहेछौँ होइन। तर हामी पाउँछ भन्ने कुरा त हामीलाई हौसला दिनु त भएको छ, तर त्यो कति क्षणको लागि हो कि। आजकल त मलाई झुट बोल्ने हो नि, पुलिसदेखि लिएर यो नगरपालिकादेखि लिएर मलाई सबै गफाडी लाग्छ है। किनभने होइन होइन लाग्छ पनि, त्यो पनि लाग्छ, म डाइरेक्ट भनिदिन्छु।
पत्रकार पनि गफाडी लाग्छ होला।
किनभने तपाईँहरू पो सत्य होला त, तपाईँहरू जस्तै पत्रकार त अरूहरू त विरोधी छन् नि त। यहाँ आएर जेन्जी जेन्जी भनेर दुनियाँ भाषण ठोकेर जानेछन्।
तपाईँलाई यहाँनिर अहिले आउँदै गरेका पत्रकार कतै रासोपाका पत्रकार त आएनन् भन्ने लाग्दैन?
अब म पत्रकारको त्यो अनुहार हेरेर राजसभा हो कि कुन हो म भन्न सक्दिनँ होइन।
हजुर।
स्वाट्ट आउँछन् स्वाट्ट जान्छन् होइन, बोलिदिने हो सिद्धियो होइन। तर हामीलाई चाहिँ त्यो छैन है। हामीले चाहिँ के भन्ने हो भने हामी दुःख भोग्नु बसेको, दुःख पोख्या हो तपाईँको।
हामी चाहिँ तपाईँको समस्या बुझ्न लागेको, एउटा रमाइलो प्रश्न मात्रै गरे हो, किनभने तपाईँहरूलाई पीडा परेको छ, अहिले यहाँबाट धपाउँदैछ अरे भनिसकेपछि हामीलाई अलिकति कौतूहलता भयो, तपाईँहरूलाई चाहिँ के भएको रहेछ, तपाईँको दुःख पीडा के रहेछ भनेर हामी बुझ्न आएका हौँ, त्यति मात्रै हो कि।
हजुर हजुर हजुर। यस्तो हो, अब तपाईँले भन्नुभएको हामीलाई दुःख पीडा त आफ्नो मनमा छ है सबको, किनभने सबको आफ्नो घर गएको छ, आफ्नो बस्ने बास गएको छ, त्यही खेल परिवार गएको छ होइन।
तर सुकुम्बासी चाहिँ हामी पनि सुकुम्बासी नै हो है, सुकुम्बासी पत्रकार है,
ठिक छ, यो यत्रो परिवार होइन, तपाईँहरूले पो यसरी बोल्दाखेरि अलि सजिलो लाग्छ। यो परिवार कति वर्षदेखि मिलेर बसेको थियो यो टोलवासीमा, यो कुरा बुझ्नुपर्छ नि त।
एउटा समाज थियो नि,
समाज थियो, हाम्रो टोल थियो, केही पऱ्यो भने हामीलाई एकअर्का आएर सपोर्ट गर्थ्यो। अहिले सपोर्ट गर्ने को हुन्छ? रुम रुम छुट्याइदिएको छ। त्यो भनौँ न मकैको दानाले यसरी छरिदिएपछि जता पनि पुग्छ नि, हो त्यो भयो क्या हामीलाई।
एउटा आरोप लागेको छ, सुन्नु न, सुकुम्बासी बस्तीमा जति सुकुम्बासी
तपाईँहरू बागमती सभ्यताको सम्पर्कमा आएर कागजी प्रक्रिया पुरा गरिसकेपछि, तपाईँहरूले ब्याङ्क खाता खोलिसकेपछि, तपाईँहरूको खातामा टक्क पैसा आइसकेपछि तपाईँहरूले छोड्ने अथवा छोड्न सजिलो हुन्छ भनेर जति दिन छोड्नु भएको नि सबैजना 26 परिवारले उहाँको खातामा पैसा आएपछि छोड्नु भएको हो नि त बल्ल। तपाईँहरूको खातामा पैसा आउनलाई तपाईँले कागजी प्रक्रियामा के गर्नु भन्नु खोजे?
यसो हो, त्रुटि पनि केही पनि होइन।
के मिलेन, त्रुटि भयो?
यस्तो भयो, हामीले त्यो पैसा नलिउँ, हामी पैसा नलिने नै भएर बसेको हो, हामीलाई व्यवस्था गरिदियो भन्ने चाहिँ कुरो हो।
यो तपाईँको विरोध हो त्यसमा, यो त्यसमा
होइन, पैसा त लिँदै गर्नु
पैसाको लागि त विरोधै भएन त, सरकारलाई यत्रो पैसा खर्च गर्नुभन्दा त बरु यत्रो ट्याक्स उठाएर त्यत्रो भइराखेको हुन्छ होइन। सरकारसँगै चाहिँ गहोस् न, आखिरीमा त हामीलाई भूमिहीनलाई त दिनै पर्ने छ नि त जग्गा त।
पैसा त तर स्थायी व्यवस्थापन मात्रै होला, त्यो पैसाले दीर्घकालीन समाधानको रूपमा होइन होला।
3 महिनाभित्रमा त्यो पैसाले तपाईँहरूलाई व्यवस्थापन गर्ने, केही समय लालपुर्जा त्यसपछि वितरण गर्ने भनेर त्यो पहिलो चरणको पो हो त है।
यस्तो छ, त्यो जुन हामी फर्म भर्छौँ नि दाहिने देब्रे, त्यसमा के भनेको छ भने आफ्नो खुसीले भनिदिएको छ नि त, गएको खुसीले भनेपछि सिद्धिएन त।
खुसीले भने सिद्धि।
ए तपाईँहरूले त्यही भएर सिग्नेचर गर्न नमान्नु भएको अथवा फर्म भर्न तपाईँले नमान्नु भएको त्यसो भए?
हजुर
ए खुसीले भनेपछि तपाईँ कतै अल्पत्र परिन्छ कि भन्ने डर लाग्यो त्यसो भए, सरकारप्रति विश्वास र भरोसा भएन त्यसो भए।
हो, छैन भन्दा पनि अब राम्रो काम पनि गर्दै हुनुहुन्छ, यति चाहिँ हामीलाई गरिदिनु भने चाहिँ अझै ठुलो विश्वास हो।
हस्, धन्यवाद।
हस् हस्, thank you, thank you.
हो।
हस्, आउँ।